एमसीसी पास गर्ने दिनमा नेपालमा बन्दुक पड्किनेछ। यो कुरा लेखेर राख्नुहोस्। तिनलाई चुनावमा हामी हराउनुपर्छ। त्यसो हुनाले हाम्रो चुनाव भनेको अब परम्परागत चुनाव होइन। अर्को कुरा म यहाँहरूलाई भन्न चाहन्छु, आज हामी जुन माटोमा हामी बाँचेका छौँ र हामी अन्तिममा भन्न चाहन्छौँ, अब यो आजको एउटा सन्देश भनेको केवल हामी चुप लागेर बस्ने सन्देश होइन। अबको 15 देखि 20 दिनभित्र अब एमसीसी नेपालमा आवश्यक छ कि छैन भनेर तपाईँले चाहने भए राख्नुहोस्, नचाहने भए फिर्ता गर्नुहोस् भनेर अमेरिकन प्रतिनिधिले भनिसकेपछि नेपालका शासकवर्गहरू जनतालाई भ्रम छर्दैछन् र हामी पनि अल्टिमेटम दिन्छौँ। अबको 28 गतेभित्र, अब आउने 28 गतेभित्र नेपालका शासकवर्गहरू, तपाईँहरू सत्तामा रहेका वर्गहरूले एमसीसी नेपालमा चाहिँदैन भन्न सक्नुपर्छ। यदि चाहिँदैन भन्न सक्नु भएन भने नेपाली जनताले 2 करोड 3 करोड नेपाली जनताको हस्ताक्षर सहितको हामी अमेरिकालाई चिठी पठाउनेवाला छौँ। र यो नेपालमा अब हामी नेपाली जनतालाई केन्द्रबिन्दु बनाएका छौँ। कुनै पनि व्यक्ति अध्यक्ष या महासचिव तपाईँ जीवनभर हुन चाहनुहुन्छ, तपाईँ बाहेक अरू कोही सक्षम देख्नुहुन्न भने त्यहीँनिर गलत हुन्छ। अब हामी व्यक्ति प्रधान होइन, समूह सामूहिक नेतृत्वको विकास हामीले गर्नुपर्छ। पार्टी र सरकार अलग अलग हुनुपर्छ र हामीले आम युवाहरूलाई स्वागत गर्नुपर्छ राजनीतिमा र विदाई सहित पेन्सन सहित विदाई पनि गर्नुपर्छ। जीवनभर कम्युनिस्ट हुने, अन्तिममा कम्युनिस्टलाई गाली गर्दै मर्ने जो प्रकारको स्थितिलाई हामीले अन्त्य गरेर सम्मान सहित पेन्सनको पनि व्यवस्था गर्नुपर्छ। र नेतृत्व अब लाल पनि हुनुपर्छ, दक्ष पनि हुनुपर्छ, विज्ञ पनि हुनुपर्छ, दक्ष पनि हुनुपर्छ। अब हामीले चारवटा दक्षतालाई हामीले बनाएका छौँ: वैचारिक राजनीति, फौजी र हामी सङ्गठनात्मक र हामीले प्रविधि सम्बन्धी ज्ञान भएको चारवटा दक्षता अब पार्टी र सरकार सञ्चालन गर्न सक्षम हुन्छ। यी कुरालाई हामीले केन्द्रबिन्दु बनाएका छौँ र हामीले भनेका छौँ अब हामी कम्युनिस्ट पार्टी यस्तो प्रकारको चाहिँ बनाउनुपर्छ। आतङ्क मचाए त्यसरी नेपालमा पनि आतङ्क मचाउने स्थिति बन्ने भएकै कारणले गर्दा सचेत नेपाल नागरिक आम दाजुभाइ दिदीबहिनीलाई म यही मञ्चबाट रोस्टमबाट भन्न चाहन्छु, तपाईँहरूको अगाडि कालो बादल मडारिएको छ। कालो बादल यस अर्थमा मडारिएको छ कि नेपालका शासक दलालहरू जसले पेस्की खाएर एमसीसी पास गर्दैछ, हामीलाई थाहा छ कसरी अमेरिकाले भियतनामलाई विभाजन गर्यो, कसरी जर्मनलाई विभाजन गर्यो, कसरी कोरियालाई विभाजन गर्यो, त्यसरी नेपाललाई पनि विभाजन गर्न सक्छ। हामीलाई थाहा छ नेपाल असंलग्न परराष्ट्र नीति मान्छ, हामी स्वतन्त्र छौँ, कसको अनुदान लिने या नलिने हामीलाई निर्णय गर्ने अधिकार हामीसँग छ। हामी कसैको दबदबामा बस्ने खालको नेपाली होइनौँ। त्यसो भएको हुनाले खबरदार शासकहरू, नेपालका शासक दलाल शासकहरू आज जो संसदमा रहेर गाई जात्रा तपाईँले गर्दै हुनुहुन्छ, त्यो गाई जात्राको अन्त्य मात्र होइन, संसदीय व्यवस्थाको हामी अन्त्य गर्दैछौँ। त्यस कारणले लाखौँ करोडौँ तपाईँ नेपाली दाजुभाइहरूको बिचमा नेकपा माओवादी केन्द्र समाजवादी हस्ताक्षर सङ्कलन गर्न आउँदैछ र अन्तिम अल्टिमेटम दिँदैछ र त्यो एमसीसी पास गर्ने दिनमा नेपालमा बन्दुक पड्किनेछ। यो कुरा लेखेर राख्नुहोस्, यो कुनै व्यक्तिको विषयको होइन, यो भनेको आम नेपाली जनताको चाहनाले बोल्दैछु म। आज हामीले हेरिरहेका छौँ थुप्रै प्रकारका भ्रमहरू सिर्जना गरिँदैछ, भन्दैछ यो नेपालमा हामीले अनुदान दिएका हौँ, तपाईँलाई सहयोग गरेका हौँ, तपाईँहरूले चाहिँ यसमा सडक बनाइदिनु पर्यो, बत्ती बनाइदिनु पर्यो भनेर जो प्रकारको उहाँहरूले भनिरहनु भएको छ, हामी भन्न चाहन्छौँ नेपालमा सडक कहाँ बनाउने, विद्युत प्रसारण लाइन कहाँ ल्याउने भन्ने कुरा हाम्रो कुरा हो, अमेरिकाले तोक्ने कुरा होइन, या शासकवर्गहरूले लाचारी बन्ने कुरा होइन। त्यसो भएको हुनाले हामी प्रश्न भन्न चाहन्छौँ, नेपालमा अब यस्तो आँधीबेरी आउनेछ, अबको चुनाव भनेको संसदीय चुनाव होइन, एमसीसी विरोधीहरू र एमसीसी पक्षधरहरूको बिचको चुनाव हुनेछ। यो कुरा लेखेर राख्नुहोस्। यो हामी कुनै किसिमको अमूर्त विषयमा हामी अब जाँदैनौँ। तपाईँहरूले भन्न सक्नुहुन्छ अब हामी सजिलै ढङ्गले नेपालमा संसदीय चुनाव हुन्छ भनेर, होइन। अब काङ्ग्रेस एमाले माओवादीभित्रका एमसीसी पक्षधरहरू जोसुकै होस् चुनाव जित्न सक्छ। काङ्ग्रेस एमाले माओवादीभित्रका जोसुकै होस् एमसीसी पक्षधरहरू जो दलालहरू छन् तिनलाई चुनावमा हामी हराउनुपर्छ। त्यसो हुनाले हाम्रो चुनाव भनेको अब परम्परागत चुनाव होइन। अर्को कुरा म यहाँहरूलाई भन्न चाहन्छु, आज हामी जुन माटोमा हामी बाँचेका छौँ, आज यो मटारिदो वातावरणको बिचबाट हामीले भन्दैछौँ, नेपालमा नेपाली जनताले सुख शैलले खान, बस्न र बाँच्न पाउनुपर्छ। संसदीय व्यवस्था असफल भयो भनेर हामीले भनिरहँदा अहिले हाम्रो नारा जनगणतन्त्र हो, हाम्रो नारा वैज्ञानिक समाजवाद हो, तर त्रिफलचम हान्ने हो कि लमजम हान्ने हो भन्ने कुरा क्लियर हुनुपर्छ। लमजम हानेर हुँदैन, त्रिपलचम हान्न जान्नुपर्छ। यहाँबाट हामी झापा जाने हो भने कता कहाँसम्म प्लेन चढ्ने, कहाँसम्म गाडी चढ्ने र कहाँसम्म हिँड्ने भन्ने कुरा निक्योल नगरिकनै आफू पनि हिँडियो र आफ्नो पार्टी पनि हिँडाइयो र जनतालाई पनि हिँडाइयो भने गन्तव्यमा तपाईँ दुःख त गर्नु होला तर गन्तव्यमा पुग्नुहुन्न। त्यस कारणले हामीले भनेका छौँ, संसदभित्र र संसद बाहिरका शक्तिहरूको राष्ट्रिय राजनीतिक जनपरामर्श सम्मेलन गरौँ। संविधान सभा पछिको उच्च प्रजातान्त्रिक अभ्यास भएकै छैन, यो एउटा नयाँ अभ्यास हुनेछ जसमार्फत हामीले सबै दललाई सबै पक्षलाई समेट्न सक्छौँ। नेपालका राजनीतिक पार्टीहरू एउटा अदालतले विभाजन गर्दैछ, एउटा अध्यादेशले विभाजन गर्दैछ, एउटा विदेशी शक्तिले विभाजन गर्दैछ। यो कुराको पृष्ठभूमिलाई अध्ययन गरेर हामी राष्ट्रिय एकता, राष्ट्रिय सद्भावको खोजी गरिरहेका छौँ र हामी प्रत्यक्ष कार्यकारी राष्ट्रपति पूर्ण समानुपातिक निर्वाचन प्रणालीको ग्यारेन्टी गर्ने शर्तका साथ हामी यो विषयलाई अगाडि बढाएका छौँ। र अब अर्को अन्तिममा मैले भनिरहेको विषय के हो भने, आज हामी कम्युनिस्ट सम्मेलन गर्दैछौँ। सबै कम्युनिस्ट पार्टीहरूमा कुनै न कुनै प्रकारका समस्याहरू छन्, अब हामीले हल दिनुपर्छ र हामीले चार पाँचवटा कुरालाई हामी केन्द्रबिन्दु बनाएका छौँ। कुनै पनि व्यक्ति अध्यक्ष या महासचिव तपाईँ जीवनभर हुन चाहनुहुन्छ, तपाईँ बाहेक अरू कोही सक्षम देख्नुहुन्न भने त्यहीँनिर गलत हुन्छ। अब हामी व्यक्ति प्रधान होइन, समूह सामूहिक नेतृत्वको विकास हामीले गर्नुपर्छ। पार्टी र सरकार अलग अलग हुनुपर्छ र हामीले आम युवाहरूलाई हामीले स्वागत गर्नुपर्छ राजनीतिमा र विदाई सहित पेन्सन सहित विदाई पनि गर्नुपर्छ। जीवनभर कम्युनिस्ट हुने, अन्तिममा कम्युनिस्टलाई गाली गर्दै मर्ने जो प्रकारको स्थितिलाई हामीले अन्त्य गरेर सम्मान सहित पेन्सनको पनि व्यवस्था गर्नुपर्छ। र नेतृत्व अब लाल पनि हुनुपर्छ, दक्ष पनि हुनुपर्छ, विज्ञ पनि हुनुपर्छ, दक्ष पनि हुनुपर्छ। अब हामीले चारवटा दक्षतालाई हामीले बनाएका छौँ: वैचारिक राजनीति, फौजी र हामी सङ्गठनात्मक र हामीले प्रविधि सम्बन्धी ज्ञान भएको चारवटा दक्षता अब पार्टी र सरकार सञ्चालन गर्न सक्षम हुन्छ। यी कुरालाई हामीले केन्द्रबिन्दु बनाएका छौँ र हामीले भनेका छौँ अब हामी कम्युनिस्ट पार्टी यस्तो प्रकारको चाहिँ बनाउनुपर्छ जो प्रचण्ड र केपीकै कारणले नेपालको कम्युनिस्ट आन्दोलन रक्षामा पुगेको छ भने दक्षिणपन्थीहरू प्रत्याक्रमण अवस्थामा छ। अब छिटोभन्दा छिटो कम्युनिस्ट शक्तिहरू एक ठाउँमा नआइकन, छिटोभन्दा छिटो माओवादी शक्तिहरू एक ठाउँमा नआइकन अबको चुनौती हामी सामना गर्न सक्दैनौँ। एमसीसी तपाईँहरूले भनिरहनु भएको छ, त्यसको नेपाली भाषा भनेको लाखौँ चुनौती सामना गर्ने कम्पनी हो। एम भनेको मिलेनियम हो, सी भनेको च्यालेन्जिङ हो, सी भनेको कर्पोरेसन हो। लाखौँ चुनौती सामना गर्ने कम्पनी नेपालमा आएको छ। त्यो भनेको नेपालमा कम्युनिस्टलाई सिद्ध हुने अभियान हो, चीनलाई घेरा हाल्ने अभियान हो र भारत र चीन बिचको द्वन्द्व सिर्जना गर्ने अभियान हो। त्यस कारणले यो कुरा तपाईँ हामीले ख्याल गर्नुपर्छ। र हामी भारतलाई पनि भन्न चाहन्छौँ, अब हिजो जस्तो तपाईँहरू बलियो हुनुहुन्न। अफगानिस्तान तपाईँको शत्रुको रूपमा उभिएको छ, पाकिस्तान पनि शत्रुको रूपमा उभिसकेपछि नेपाल यदि भारतको विरुद्धमा गयो भने भारतमा ठुलो प्रकारको अशान्ति मचिन्छ। त्यस कारणले खबरदार म यही भन्न चाहन्छु, अब हामी भारत र चीनसँगको सम्बन्ध समदूरीको साथ अगाडि बढाउन चाहन्छौँ, तर यहाँ युरोपियनहरू जो प्रकारको अमेरिकनहरू जो एजेन्डा आएर नेपालमा जो खलल मचाउन खोज्दैछ, यसप्रति हामी खबरदार गर्न चाहन्छौँ। र हामी अन्तिममा भन्न चाहन्छौँ, अब यो आजको एउटा सन्देश भनेको केवल हामी चुप लागेर बस्ने सन्देश होइन। अबको 15 देखि 20 दिनभित्र अब एमसिसी नेपालमा आवश्यक छ कि छैन भनेर तपाईँले चाहने भए राख्नुहोस्, नचाहने भए फिर्ता गर्नुहोस् भनेर अमेरिकन प्रतिनिधिले भनिसकेपछि नेपालका शासकवर्गहरू जनतालाई भ्रम छर्दैछन् र हामी पनि अल्टिमेटम दिन्छौँ। अबको 28 गतेभित्र, अब आउने 28 गतेभित्र नेपालका शासकवर्गहरू, तपाईँहरू सत्तामा रहेका वर्गहरूले एमसिसी नेपालमा चाहिँदैन भन्न सक्नुपर्छ। यदि चाहिँदैन भन्न सक्नु भएन भने नेपाली जनताले 2 करोड 3 करोड नेपाली जनताको हस्ताक्षर सहितको हामी अमेरिकालाई चिठी पठाउनेवाला छौँ र यो नेपालमा अब हामी नेपाली जनताले चाहेको छैन भनेर भन्नेवाला छौँ। यो कुरा तपाईँलाई हामी जानकारी गराउन चाहन्छु, किनभने सार्वभौम सत्ता जनताको हातमा छ, जनता नै सबै थोक हो। हामी यही कुरा बुझ्न चाहन्छौँ। र अब अन्तिममा जो प्रकारको यो कार्यक्रमलाई यहाँ सम्पन्न गर्नको लागि अत्यन्तै दुःख कष्ट गरेर हाम्रो पार्टीका जिम्मेवार नेता कार्यकर्ताहरू यहाँ आउनुभएको छ, तपाईँलाई अत्यन्तै हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। र अतिथि कमरेडहरूमा अलिकति केही विषयवस्तुहरूमा थोरै चित्त दुखेको हुनसक्छ, यसमा हामी क्षमा प्रार्थी गर्न चाहन्छौँ। र हामी भन्न चाहन्छौँ अब छिट्टै हामी माओवादीहरू एक ठाउँमा आउनुपर्छ, छिटोभन्दा छिटो। यो व्यक्तिगत लहरको भरमा होइन, यो सात दल र माओवादी पनि बाध्यताले मिलेको, रहरले मिलेको होइन। र हामी अब नेपाली जनताको आम कार्यकर्ताको माग र चाहनालाई सम्बोधन गर्न सक्ने युग अनुसारको नेता भएन भने त्यो आफै बिलाउनेवाला छ। त्यस कारणले गर्दाखेरि हामी अन्डाको तिनवटा घेरा भने जस्तै हामी राष्ट्रिय राजनीतिक सम्मेलन, कम्युनिस्ट सम्मेलन र माओवादीहरूको एकताको बिचबाट हामी क्रान्तिलाई जनविद्रोहलाई अगाडि बढाउँछौँ। र हामीले भनेका छौँ जनविद्रोहको बाटोमा अगाडि बढौँ भनेका छौँ। जनविद्रोहको बाटोबाट हामी वैज्ञानिक समाजवाद पुग्ने लक्ष्य लिएका छौँ। अब यही कुरा यहाँहरूको बिचमा राख्दै कोरोनाको सङ्कटको बिचबाट पनि जो आफ्नो लडाइँ जितेर आउनुभयो, तपाईँहरू सम्पूर्ण नेपाली दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। र यो कार्यक्रमलाई सहयोग गर्नुहुने, आर्थिक सहयोग, नैतिक सहयोग, भौतिक सहयोग गर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई पुनः धन्यवाद दिँदै यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। हस्त।